नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। बालवाटार स्थित सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको भन्दै कांग्रेस उपसभापति विजय कुमार गच्छेदार, अख्तियारका पूर्व प्रमुख दीप बस्नेत लगायत 175 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। व्यापारी मिनबहादुर गुरुङ विरुद्ध पनि मुद्दा दर्ता। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै कांग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छेदार प्रतिनिधि सभा सदस्यबाट स्वतः निलम्बित। मुद्दा अन्तिम किनारा नलागेसम्म सांसदको हैसियतमा संसदमा बस्न नपाउने। वडाध्यक्ष हत्याको छानबिनको माग गर्दै अछामको विनायक बजार बन्द। अनुसन्धानमा प्रहरीले ढिलाइ गरेको आफन्तको आरोप। घटनाबारे सोधपुछका लागि 7 जना प्रहरी नियन्त्रणमा। चीनमा रहेका नेपालीलाई स्वदेश फर्काउने तयारी पूरा भएको र नेपालमा राख्ने ठाउँको टुङ्गो लागेपछि फर्काउने नेपाली दूतावासको भनाई। भक्तपुरको कुनै पनि स्थानमा राख्न नदिने नेपाली कांग्रेस भक्तपुरको चेतावनी। नागार्जुन नगरपालिकाले पनि राख्न नदिने निर्णय। कोरोना भाइरसको संक्रमण फैलन नसक्ने भन्दै केही समयसम्मका लागि चीनद्वारा ताप्लेजुङको ओलङचुङगोला नाका बन्द। नाका बन्द हुँदा 1-2 महिनासम्म कुनै समस्या नहुने, तर बर्खाको समयमा भने बन्द हुँदा समस्या हुने। पर्यटन प्रवर्धनका लागि पर्याप्त स्रोत साधन, जनशक्ति र बजेट नभएको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। संग्रहालयको मापदण्डमा रहने नारायणहिटीमा कुनै होटल वा व्यापारिक संरचना नबन्ने प्रस्तुति। राष्ट्रिय सभाको भूमिकाबारे नकारात्मक टिप्पणी हुने गरेको भन्दै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको असन्तुष्टि। राष्ट्रिय सभाको संवैधानिक वास्तविकताबारे जनतामाझ जान नसकेका कारण बुझाइ फरक हुन गएको टिप्पणी। चीनबाट फैलिएको कोरोना भाइरस भन्दा पनि खतरनाक भ्रष्टाचार नामको भाइरस नेपालमा फैलिएको भन्दै त्यसतर्फ चिन्तन गर्न सरकारलाई सांसद रामप्रीत पासवानको सुझाव। भ्रष्टाचार, बेरोजगारी र चर्को बजार मूल्यप्रति बैठकमै कविता वाचन। 5 वर्षभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु गरिने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। निजगढ विमानस्थलको निर्माण सम्पन्न भएपछि वार्षिक 1 करोड पर्यटक नेपाल घुम्न आउने दावी। नैतिक र सामाजिक मूल्य मान्यतामा आधारित पत्रकारिताका लागि अनुसन्धानात्मक पाठ्यक्रमको विकास गर्नुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। सरकारले आम संचारका पूर्वाधारहरूको विकासमा ध्यान दिएको उल्लेख। कर्णाली करिडोरको हुम्लाको छारेभिरमा सडकको ट्र्याक खोल्न नेपाली सेनालाई जिम्मा नदिए 10 वर्षसम्म हुम्ला सदरमुकाममा सडक नजोडिने सांसदहरूको भनाई। हुम्ला करिडोरको कामलाई पहिलो प्राथमिकतामा राख्न जोड। संसदमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेपाल भ्रमण वर्ष 2020 को कार्यान्वयन, विदेशी नागरिकहरूको विमान भाडा दर र वार्षिक कार्ययोजना कार्यान्वयन सम्बन्धमा छलफल। भ्रमण वर्ष सफल पार्न सांसदहरूको विभिन्न सुझाव। लाओसले अन्तरिक्षमा नेपालले स्याटेलाइट राख्न प्राप्त गरेको स्टलमा पेश गरेको विरोधको सूचना फिर्ता लियो। सरकारले स्याटेलाइटका लागि G2G सम्झौताको तयारी गरिरहँदा लाओसले आफ्नो फाइलिङ झिकेपछि अब बाधा नपर्ने। आईसीसी विश्वकप लीग 2 अन्तर्गत एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपाल ओमनसँग 18 रनले पराजित। अब नेपालले अर्को खेल अमेरिकासँग शनिबार खेल्ने। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख नान्सी पेलोसी बीचको कलह फेरि एकपटक सतहमा। सम्बोधनपछि राष्ट्रपति ट्रम्प दक्षिणपन्थी नायक बन्न खोजेको विपक्षी सांसदहरूको आरोप। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।